नमस्कार विद्यार्थी भाइ बहिनीहरू, के तपाई आउन लागेको सी परीक्षा 2082 देखि डराइराख्नु भएछ? अब चिन्ता नगर्नुहोस्। आजको यस भिडियोमा म तपाईलाई कर्णाली प्रदेशको 2081 सालमा सोधिएको विज्ञान प्रश्नपत्रको खण्ड ए देखि डी सम्मका हरेक प्रश्नको यस्तो सजिलो समाधान सिकाउने छु, जुन हेरेपछि तपाईले परीक्षामा ढुक्क भएर ए प्लस ल्याउन सक्नुहुनेछ। सम्पूर्ण नोट्स मैले इङ्ग्लिस र नेपाली दुवै भाषामा तयार गरेको छु। भिडियोको बीचमा मैले केही यस्ता सेक्रेट टिप्सहरू दिएको छु जसले तपाईको उत्तरलाई अरूको भन्दा उत्कृष्ट बनाउनेछ। त्यसैले एक सेकेन्ड पनि नछुटाई अन्त्यसम्म भिडियो हेर्नुहोला। ल त सुरु गरौँ आजको विशेष कक्षा। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो कर्णाली प्रदेशको क्वेसन रहेको छ र 2081 सालमा सोधिएको छ। अब हामी बहुवैकल्पिक प्रश्नहरूको समाधानतिर जाउँ। यहाँ प्रश्न 1 को ए नम्बरमा के छ भने कुन चाहिँ तत्जन एकाइ हो? तत्जन एकाइ क्यान्डेला भएन, एम्पियर भएन, मोल भएन, के हुन्छ? न्युटन हुन्छ। यो चाहिँ तत्जन एकाइ हो। अब दोस्रो प्रश्नमा के छ भने सी अर्चिनलाई इकाइनोडर्माटा फाइलममा राखिनुको कारण के हो? अब हेर्दा जाउँ, शरीर टाउको छाती र पेटमा विभाजित, यो भएन। ट्युब फिटको सहायताले चाल देखाउने भएकोले हो। यसको मुख्य विशेषता नै यही हो, ट्युब फिटको सहायताले चाल देखाउने भएकोले। अब हामी 3 नम्बरको प्रश्नमा हेरौँ के छ। रगतमा 81 सेता रक्तकोषको कमी भएमा कुन रोग लाग्छ? सेता रक्तकोषको कमी भएमा ल्युकोपेनिया रोग लाग्छ विद्यार्थी भाइ बहिनीहरू, र सेता रक्तकोषको सङ्ख्या बढी भएमा ल्युकेमिया भन्ने रोग लाग्छ। यो तपाईँहरू बुझिराख्नुहोला। र हाम्रो सही एन्सर ल्युकोपेनिया नै हुन्छ। अब यसै अन्तर्गत हामी डी नम्बरको प्रश्नमा जाउँ। दिएको जीवमा झुसिल किरा र फन्जाइको सम्बन्ध कस्तो हुन्छ? यो जुन एउटा झुसिल किरा देखाइएको छ, वास्तवमा यो चित्र के हो तपाईँहरू गेस गर्नु त। हो, यो पक्कै पनि हिमालयन गोल्ड भनेर चिनिने यार्सा गुम्बाको यो चित्र रहेको छ है। अब यो जीवमा झुसिल किरा र फन्जाइको बिचमा कस्तो सम्बन्ध हुन्छ? कस्तो सम्बन्ध हुन्छ? परजीवी सम्बन्ध हुन्छ। परजीवी सम्बन्ध भनेको के हो भने यसमा एउटा जीवले अर्को जीवको शरीरमा है बसेर त्यसकोबाट आफ्नो भोजन प्राप्त गर्छ र त्यो होस्टलाई चाहिँ हानि नोक्सानी पुर्याउँछ। अब यो केसमा के हुन्छ भने फङ्गसहरू अथवा फन्जाइहरू त्यो झुसिल किराको शरीरभित्र प्रवेश गर्छ है, अनि त्यसको शरीरबाट पोषण लिन्छ र बिस्तारै त्यही झुसिल किरालाई तपाईँको भित्रै भित्रैबाट खाँदै गर्दा मार्छन्। यो त्यही झुसिल किरालाई नष्ट गर्छ। त्यसैले यसमा चाहिँ एउटालाई फाइदा हुने भयो र एउटालाई हानि हुने भयो भने त्यो सम्बन्ध परजीवी सम्बन्ध हो। अब यी नम्बरको प्रश्नमा छ, यदि चन्द्रमाको सतहमा कुनै वस्तुको तौल 5 न्युटन छ भने पृथ्वीको सतहमा उक्त वस्तुको तौल कति न्युटन हुन्छ? हेर्नुहोस्, चन्द्रमामा 5 न्युटन हुँदा पृथ्वीमा त्यो वस्तुको तौल 6 गुणाले बढेर कति हुन्छ? 30 न्युटन हुन जान्छ। तपाईँहरूले यो पढ्नुभएको होला। यसको सही एन्सर हाम्रो के हुन्छ? 30 न्युटन हुन्छ। अब अर्को प्रश्न हेरौँ, कुन प्रकारको लेन्सको बीचको भाग मोटो र छेउको भाग पातलो हुन्छ? यो भनेको पक्कै पनि कुन लेन्स हुन्छ? कन्भेक्स लेन्स हुन्छ। कुन लेन्स हुन्छ? कन्भेक्स लेन्स हुन्छ। हाम्रो सही अप्सन कन्भेक्स लेन्स नै हो। यो कन्भेक्स लेन्स भयो। अब अर्को प्रश्न छ, कुन अवस्थामा समतल ब्रह्माण्डको परिकल्पना गर्न सकिन्छ? समतल ब्रह्माण्ड भनेको औसत घनत्व चरम घनत्वसँग बराबर भएको अवस्था हो। अब हेर्दै जाऊ, यो पनि भएन है। अब औसत घनत्व चरम घनत्वमा कम भएको अवस्था पनि भएन, औसत घनत्व चरम घनत्व बराबर भएको अवस्थामा हो। हाम्रो सही एन्सर चाहिँ यो हुन्छ। अब यच नम्बरको प्रश्नमा छ, नाइट्रिक एसिड र सोडियम हाइड्रोक्साइड बीच रासायनिक प्रतिक्रिया हुँदा तलका मध्ये के हुन्छ? नाइट्रिक एसिड भनेको HNO3 होइन, अनि सोडियम हाइड्रोक्साइड भनेको NaOH। यो एउटा अम्ल भयो, यो क्षार भयो है। यो सोडियमले यो हाइड्रोजन हटाउँदा के बनाउँछ त? सोडियम नाइट्रेट बनाउँछ। के बनाउँछ? सोडियम नाइट्रेट बनाउँछ, प्लस सँगै के बनाउँछ? पानी बनाउँछ। यानि कि अम्ल र क्षारको प्रतिक्रिया हुँदा लवण र पानी बनाउँछ। त हाम्रो यो अप्सनमा कुन मिलिरहेको छ त? सोडियम नाइट्रेट प्लस पानी हो। हाम्रो अप्सन यो चाहिँ मिल्छ। अब अर्को प्रश्न छ आई नम्बरमा, यसमा सोधेको छ कार्बोजिन भन्नाले के बुझिन्छ है। कार्बोजिन भनेको अक्सिजन र कार्बन डाइअक्साइडको मिश्रण हो है। यसमा हेर्नुहोस्, कार्बो भनेको कार्बन डाइअक्साइड र जिन भनेको अक्सिजनसँग सम्बन्धित छ। अर्थात् कार्बोजिन भनेको कार्बन डाइअक्साइड र अक्सिजनको मिश्रण हो। हाम्रो अप्सन यो हुन्छ। एउटा कुरा जानिराख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, कार्बोजिनमा 95% तपाईँको अक्सिजन हुन्छ है र 5% मात्र तपाईँको कार्बन डाइअक्साइड मिसाइएको हुन्छ। अब एउटा तपाईँको प्रश्न उठ्ला कि कार्बन डाइअक्साइड किन यसमा मिसाइन्छ त? त कार्बन डाइअक्साइडको थोरै मात्रा यसमा मिसाउनाले मानिसलाई छिटो छिटो सास फेर्न मद्दत मिल्छ। भनाइको मतलब यसले श्वास प्रश्वासको क्रियालाई छिटो बनाउँछ अथवा सक्रिय बनाउँछ। त्यही भएर केही मात्रामा चाहिँ कार्बन डाइअक्साइड पनि मिसाइन्छ। अब मल्टिपल चोइस क्वेसनको हाम्रो लास्ट प्रश्न रहेको छ, तल दिएका हाइड्रोकार्बन मध्ये अल्काइन अन्तर्गत कुन यौगिक समूह पर्छ है। अल्काइन अन्तर्गत सोधिरहेको छ, के अन्तर्गत? अल्काइन। त अल्काइनमा तपाईहरुलाई थाहा होला, अल्काइनमा ट्रिपल बन्ड हुन्छ। हामीले ट्रिपल बन्ड पहिला खोजौँ। हो, एउटा यसमा छ ट्रिपल बन्ड, यसमा छैन, यसमा छैन र यसमा पनि एउटा ट्रिपल बन्ड छ। यानि कि हाम्रो अप्सन कुन भइरहेको छ? ए र डी मिलिरहेको छ। यो कुनमा हाम्रो यो अप्सन छ ए र डी, यो हाम्रो भनेको 3 नम्बर अर्थात् यस अप्सनमा हाम्रो सही हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी खण्ड ख का प्रश्नहरूको समाधानतिर लागौँ। यसमा 9वटा प्रश्नहरू हुन्छ हैन, प्रत्येक 1 मार्कको हुन्छ। अब यसमा हेरौँ के दिएको छ प्रश्न। 2 को ए नम्बरमा दिएको छ तपाईँको अनलाइन रेपुटेसन भनेको के हो? इन्टरनेट वा डिजिटल प्लेटफर्ममा कुनै व्यक्ति वा संस्थाको बारेमा बनेको समग्र छवि वा धारणालाई अनलाइन रेपुटेसन भनिन्छ। भनाइको अर्थ के हो भने इन्टरनेट वा डिजिटल प्लेटफर्ममा कुनै व्यक्ति वा संस्थाको बारेमा जुन उसको छवि बनेको हुन्छ, त्यो संस्थाप्रति व्यक्तिको जुन सार्वजनिक धारणा हुन्छ त्यसलाई नै हामी अनलाइन रेपुटेसन भनिन्छ। यसको इङ्ग्लिस मिडियममा पनि हामीले यहाँ उल्लेख गरेका छौँ। अब जस्तो उदाहरण हेर्नुहोस् है, तपाईँले सोसल मिडियामा राख्नुभएका जुन पोस्टहरू छ, तस्बिरहरू छ या अन्य गतिविधिहरू गर्नुहुन्छ, त्यही तपाईँको अनलाइन रेपुटेसन हुन जान्छ। अब यसको इङ्ग्लिस मिडियम पनि छ, तपाईँहरू हेर्नुहोला। अब यहाँ विशेषताका आधारमा यी दुई मध्ये कुन चाहिँ कम विकसित जनावर हो? यहाँ चाहिँ त्यो पहिला जीवलाई चिन्नुहोस् है। यो ए भनेको यो के हो? व्हेल हो। र यो बी भनेको के हो? सार्क हो। अब कुन कम विकसित जनावर भनेर सोधिरहेको छ भने दिएको विशेषताको आधारमा व्हेलभन्दा सार्क चाहिँ कम विकसित जनावर हुन्छ। तपाईहरुलाई थाहा छ व्हेल चाहिँ स्तनधारी जीव हो भने सार्क चाहिँ माछा वर्गमा पर्ने जीव हो। अब व्हेल चाहिँ वार्म ब्लडेड हुन्छ भने सार्क चाहिँ कोल्ड ब्लडेड हुन्छ। अब व्हेलको प्रजनन प्रक्रिया अलि जटिल हुन्छ भने सार्कको सरल प्रकारको हुन्छ। यावत किसिमले चाहिँ व्हेलभन्दा सार्क चाहिँ कम विकसित जनावरको रूपमा पर्छ। अब अर्को प्रश्न गरौँ। शुद्ध रगत मुटुमा ल्याउने रक्तनलीको नाम के हो? शुद्ध रगत फोक्सोबाट मुटुमा ल्याउने रक्तनलीको नाम पल्मोनरी शिरा हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँ नझुकिनु होला, शिराहरूले चाहिँ अशुद्ध रगत बोक्छ, तर एउटा अपवाद मान्नुहोस्। अपवादको रूपमा के बुझ्नु होला भने पल्मोनरी शिराले चाहिँ शुद्ध रगत फोक्सोबाट मुटुतिर ल्याउँछ। अब हाम्रो डी नम्बरको प्रश्न छ, चुम्बकीय क्षेत्र भनेको के हो? यसलाई मैले लेखेको छु, चुम्बक वरिपरिको त्यो क्षेत्र जहाँसम्म चुम्बकीय बलको प्रभाव अनुभव गर्न सकिन्छ त्यसलाई चुम्बकीय क्षेत्र भनिन्छ। भनाइको मतलब मानौ यो एउटा कुनै चुम्बक हो है, यो उत्तरी ध्रुव मानौ, यो दक्षिणी ध्रुव मानौ हैन। अब यसको वरिपरि एउटा फिल्ड हुन्छ, क्षेत्र हुन्छ है। अब मानौ यहाँ बाउन्ड्री लाइन छ है, यहाँ यदि कुनै चुम्बकीय वस्तु छ भने यो चुम्बकले तान्न सक्दैन, तर यही वस्तु यो भित्र पर्यो भने चुम्बक र यसको बीचमा आकर्षण बल लाग्न सक्छ, त्यो कुरा हो।
यानि कि चुम्बकीय क्षेत्र भनेको चुम्बक वरिपरिको क्षेत्र जसमा चुम्बकले आफ्नो असर छोड्न सक्छ। यसको इङ्ग्लिस भर्सन पनि मैले लेखेको छु, तपाईहरू हेर्नुहोला। अब छ अर्को प्रश्न हाम्रो, बिग ब्याङ सिद्धान्तलाई ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा विश्वसनीय सिद्धान्त मानिन्छ किन? अब यसलाई मैले यसरी लेखेको छु, हेर्नुहोस् है। बिग ब्याङ सिद्धान्तलाई हबलको अध्ययन, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन र आकाशगंगाहरूको रेड सिफ्ट जस्ता वैज्ञानिक प्रमाणहरूले समर्थन गर्ने भएकाले ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा विश्वसनीय सिद्धान्त मानिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू के बुझ्नु भयो होला भने बिग ब्याङ सिद्धान्त भनेको के हो पहिला त्यो बुझौँ। बिग ब्याङले के भन्छ भने ब्रह्माण्डको उत्पत्ति एउटा अत्यन्तै सघन र ऊर्जावान परमाणुको विस्फोटनबाट भएको हो है। अब यसलाई चाहिँ हबलको नियमले समर्थन गरेको छ। कसरी? हबलले के भनेको छ भने आकाशगंगाहरू हामीबाट टाढा गइरहेको छ, यो भनेको मतलब ब्रह्माण्डको के भइरहेको छ? विस्तार भइरहेको छ। अब त्यसै गरी अब चाहिँ रेड सिफ्टको कुरा छ। आकाशगंगाहरूको रेड सिफ्ट भनेको के बुझ्नु पर्ने हो भने आकाशगंगाबाट आउने जुन प्रकाशका तरंग लम्बाइहरू बढ्दै गएको देखाइएको छ, अर्थात् ती तरंग लम्बाइहरू रातो रङतिर ढल्किँदै गएको छ, सर्दै गएको छ। यसले पनि के बुझाउँछ भने ब्रह्माण्ड फैलिँदै गइरहेको छ। अब अर्को हाम्रो छ एउटा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन। यो भनेको के हो भने तपाईको ब्रह्माण्डभर कमजोर मात्राका यानि कि कमजोर शक्तिका माइक्रोवेभ विकिरणहरू चारैतिर फैलिएको छ, जुन बिग ब्याङ भएको बेलाको अवशेषको रूपमा वैज्ञानिकहरूले मान्ने गर्छ। त यी कुराहरूको कारणले बिग ब्याङको सिद्धान्तलाई हामी बढी समर्थन गर्छौँ। यसको इङ्ग्लिस भर्सन पनि हामीले यहाँ लेखेका छौँ, तपाईहरू हेर्नुहोला। अब एफ नम्बरमा के सोधेको छ भने संयोजन प्रतिक्रियाको एउटा उदाहरण दिनुहोस्। संयोजन प्रतिक्रिया भनेको दुई वा दुईभन्दा बढी पदार्थहरू मिलेर एउटा सिङ्गो पदार्थ बनाउनु, त्यो संयोजन प्रतिक्रिया हो। हामीले यहाँ एउटा क्याल्सियम अक्साइड लिएका छौँ र पानी लिएका छौँ। यो दुवैको प्रतिक्रिया गराउँदा के बनाएको छ? क्याल्सियम हाइड्रोक्साइड बनाएको छ। यो चाहिँ संयोजन प्रतिक्रियाको एउटा उदाहरण भयो। अब जी नम्बरमा के छ हेरौँ। त्यो जी नम्बरमा दिएको रासायनिक समीकरणमा यौगिक यक्सको अणुसूत्र के हुन्छ, एक्स के हो भनेर सोधिरहेको अवस्था छ। यहाँ हेर्नु सल्फ्युरिक अम्ल छ र यहाँ के बनेको छ? सोडियम सल्फेट र यहाँ पानी छ। भनाइको मतलब के छ भने यहाँ सोडियम सल्फेट भनेको यहाँ अम्ल छ, यो के हो? यो लवण हो, यो लवण हो र यो के हो? पानी हो। यानि कि अम्ल क्षारको प्रतिक्रिया भएर चाहिँ लवण र पानी बन्छ। त यहाँ त अम्ल छ, यहाँ के हुनुपर्छ? क्षार। त क्षार कुन धातुको हुनु पर्यो? हेर्नु यो सोडियम आएको छ, सोडियम सल्फेट, यानि कि क्षार हाम्रो सोडियम हाइड्रोक्साइड यहाँ हुन्छ। तपाईहरू बुझ्नुहोला। अब हामी अर्को प्रश्नमा जाउँ। कार्बन डाइअक्साइड ग्यासलाई पानीमा घोल्दा बन्ने अम्लको आणविक सूत्र लेखा। आणविक सूत्र क्याल्सियम के अरे कार्बन डाइअक्साइड ग्यासलाई पानीमा घोल्दा कार्बोनिक अम्ल बन्छ। यानि कि के अरे कार्बन डाइअक्साइड ग्यासलाई पानीमा मिसायो भने कार्बोनिक अम्ल बन्छ, H2CO3 यो बन्छ। अब खण्ड ख को लास्ट प्रश्न हाम्रो छ, रिठामा कुन तत्व हुन्छ जसले फिज पैदा गर्छ? त्यसमा के हुन्छ? सेपोनिन हुन्छ है। यो प्राकृतिक रूपमा फोम बनाउने एजेन्ट हो हैन। यो सेपोनिन चाहिँ रिठाको बोक्रामा पाइन्छ। अब हामी खण्ड ग का प्रश्नहरूको समाधानतिर जाउँ। यस खण्डमा चाहिँ 14वटा प्रश्न हुन्छ, प्रत्येक 2 मार्कको हुन्छ है, र टोटल चाहिँ 28 मार्कको हुन्छ। ए प्लस ल्याउन यो खण्ड अति महत्त्वपूर्ण। सुरु गरौँ। 3 नम्बरको प्रश्न के छ भने आधारभूत एकाइको परिभाषा लेखी एउटा उदाहरण दिनुहोस् है। अन्य एकाइमा निर्भर नरहने स्वतन्त्र अस्तित्व भएका भौतिक परिमाणका एकाइले आधारभूत एकाइ भनिन्छ। उदाहरण चाहिँ मिटर, किलोग्राम। कुनै एउटा उदाहरण दिने र यसको इङ्ग्लिस भर्सन पनि हामीले यहाँ लेखेका छौँ, तपाईहरू हेर्नुहोला। 4 नम्बरको प्रश्नमा छ उनिउमा फुल फुल्दैन है।
उनिउमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल लाग्दैन, केरामा फुल पनि फुल्छ र फल पनि फल्छ। तर यी सबै बिरुवाहरू एउटै डिभिजनमा पर्छन्। यी सबै वनस्पतिहरू एउटै डिभिजनमा पर्नुका दुई कारणहरू के हो? यहाँ चाहिँ हामीले लेखेका छौँ। उनिउ, साइकस र केरा एउटै डिभिजन ट्राकियोफाइटामा पर्नुका दुई कारण, यिनीहरूमा विकसित भास्कुलर तन्तु हुन्छ, यिनीहरूको शरीर जरा, काण्ड र पातमा स्पष्ट रूपमा छुट्याउन सकिन्छ। भनाइको मतलब के छ भने यस्ता बिरुवाहरूमा भास्कुलर बन्डलहरू डेभलप भइसकेको हुन्छ हैन, यिनीहरूमा जरा, काण्ड, पात चाहिँ स्पष्ट रूपमा विभाजित हुन्छ। यसको इङ्ग्लिस भर्सन पनि हामीले यहाँ राखेका छौँ, तपाईँहरू हेर्नुहोला। अब अर्को प्रश्न छ, भाले र कर्मी मौरी बीच कुनै दुईवटा फरकहरू लेख्नुहोस् है। यहाँ मैले चारवटा फरकहरू लेखेको छु, तपाईँहरूले कुनै दुईवटा फरक लेख्नुहोला। जस्तो हामीले यहाँ चारवटा फरक यसरी लेखेका छौँ है, हेर्नुहोस्, भाले मौरी अनि कर्मी मौरीको। भाले मौरी रानी मौरीभन्दा सानो तर कर्मी मौरीभन्दा ठुलो हुन्छ। भाले मौरीमा 16वटा क्रोमोजोम हुन्छ, यिनीहरूको आयु 2 महिनाको हुन्छ। यसको मुख्य कार्य रानी मौरीलाई गर्भधारण गराउनु हो। अब त्यसै गरी कर्मी मौरीका के छन् त? कर्मी मौरीको गोलामा सबैभन्दा सानो मौरी कर्मी मौरी हो। कर्मी मौरीमा 32 वटा क्रोमोजोम, यिनीहरूको आयु सामान्यतः 6 हप्तादेखि 6 महिनासम्मको हुन्छ। यसको मुख्य कार्य फुलको रस जम्मा गर्ने, घार बनाउने, लार्भाको हेरचाह गर्ने, शत्रुसँग लड्ने। अब यो चारवटा नलेखेर तपाईँहरूले मेनली दुईवटा फरक चाहिँ के लेख्नुहोला भने भाले मौरी र कर्मी मौरी बिचको दुईटा फरकमा भाले मौरी कर्मी मौरी भन्दा ठुलो हुन्छ, कर्मी मौरी भाले मौरी भन्दा सानो हुन्छ। अब भाले मौरीमा 16वटा क्रोमोजोम हुन्छ, कर्मी मौरीमा 32वटा क्रोमोजोम हुन्छ। भाले मौरीको मुख्य कार्य रानी मौरीलाई गर्भधारण गराउनु हो। कर्मी मौरीको मुख्य कार्य गोलाको हेरचाह र सुरक्षा प्रदान गर्नु हो। यति लेखे पुग्छ, जुन आफूलाई सजिलो लाग्छ त्यो गर्नुहोला। यसको इङ्ग्लिस भर्जन पनि हामीले यहाँ राखेका छौँ है, तपाईँहरू हेर्नुहोस्। अब 6 नम्बरको प्रश्नमा छ, मेन्डलले आफ्नो प्रयोगको लागि केराउको बिरुवा किन रोजे हो? यसको मुख्य दुईटा कारण हामीले उल्लेख गरेको, जीवन चक्र छोटो भएकोले छिटो नतिजा लिन सकिन्छ, यसमा स्पष्ट रूपमा छुट्याउन सकिने धेरै जोडा फरक गुणहरू हुन्छ, अथवा यसको जीवन चक्र छोटो हुँदा तुरन्त तुरन्त हामी नतिजा लिन्छौँ र यसमा धेरै प्रकारका विपरीत गुणहरू भएकोले मेन्डलले केराउको बिरुवा चाहिँ रोजेका हुन्। यसको इङ्ग्लिस भर्जन पनि छ, हेर्नुहोस् तपाईँहरू। अब 7 नम्बरको प्रश्नमा छ, तल दुई प्रकारका कोष विभाजन देखाइएको छ। यहाँ कोष विभाजन पहिला यो प्रश्न हामी बुझिराखौँ है। ए छ है, कोष विभाजन के छ? प्रजनन कोषमा र ग्यामेटको निर्माण गरेको छ, यो प्रक्रियालाई के भन्छ है। त्यसपछि 2N छ सोमाटिक कोषमा र यसले वृद्धि विकास गर्छ, यो प्रक्रियालाई क्यू नाम दिएको छ। यस अनुसारको प्रश्नको अब हामी एन्सर लेखौँ। एले कुन प्रकारको कोष विभाजन जनाउँछ? एले मियोसिस कोष विभाजन जनाउँछ। मियोसिस तपाईँहरूले हेर्नुहोला, यो चित्रमै तपाईँ स्पष्ट रूपमा हेर्नुहोस् है। मियोसिस कोष विभाजन चाहिँ प्रजनन कोषमा हुन्छ, प्रजनन कोषमा हुन्छ। त्यही भएर अब अर्को प्रश्न छ, यी दुई प्रकारका कोष विभाजनको कुनै एक फरक लेख, एउटा फरक लेख्नु छ। माइटोसिस कोष विभाजनमा एउटा मातृ कोषबाट दुईवटा सन्तति कोष बन्छ, जबकि मियोसिसमा चारवटा सन्तति कोषहरू बन्छ। माइटोसिसमा मातृकोषबाट दुईवटा सन्तति कोष, तर मियोसिसमा कतिवटा बन्छ? चारवटा। यसलाई इङ्ग्लिस भर्जनमा हामी यसरी लेखेका छौँ। अब 8 नम्बरको प्रश्न छ, पोलेको ठाउँमा उपचार गर्न प्रयोग हुने बिरुवाको नाम लेख्नुहोस्, उक्त बिरुवाको थप एक उपयोगिता पनि लेख्नुहोस्। यहाँ हामीले लेखेका छौँ, त्यो पोलेको ठाउँमा उपचार गर्ने बिरुवाको नाम के छ? घिउ कुमारी, एलोभेरा है। अब यसको एउटा थप उपयोगिता, यसको जुस नियमित सेवन गर्नाले पेट, हाड जोड्ने तथा छाला सम्बन्धी रोग निको हुन्छ। तपाईँहरूले हेर्नुभएको होला होइन, ग्यासको समस्याहरू छ, पाचन प्रक्रिया सम्बन्धी गडबडी छ भने एलोभेराको जुस मानिसहरूले पिउने गर्छ। यसले छालालाई एकदम चम्किलो बनाउँछ, कपालको जडलाई पनि है मजबुत बनाउँछ। जुन सजिलो लाग्छ त्यो लेख्ने। यसको इङ्ग्लिस भर्जन पनि राखेछौँ।
अब 9 नम्बरको प्रश्न छ, एउटा क्रिकेट बललाई पानीमा डुबाई जोग्दा 2 न्युटन र त्यसले विस्थापित गरेको पानीको तौल 1 न्युटन छ भने बलको वास्तविक तौल कति हुन्छ? हेर्नुहोस्, वास्तविक तौल भनेको विस्थापित पानीको तौल कति छ 1 न्युटन र पानीमा डुबाउँदा त्यो बलको तौल कति छ 2, यो दुवैलाई जोड दियो भने टोटल कति भयो 3 न्युटन हो। यही हामी 3 न्युटन बलको वास्तविक तौल 3 न्युटन लेखेका छौँ। अब अर्को प्रश्नमा जाउँ। यो प्रयोग कुन सिद्धान्तमा आधारित छ? यो प्रयोग आर्किमिडिजको सिद्धान्तमा आधारित छ, यो तपाईहरुलाई थाहै छ। अब 10 नम्बरको प्रश्न जाउँ। धेरै चिसो स्थानमा रहेका पानीका पाइपहरू हिउँदमा फुट्छन्, यसका कुनै दुई कारणहरू लेख्नुहोस्। यसका दुई कारण हामी यहाँ यसरी जनाएका छौँ। पानी जमेर बरफ बन्दा यसको आयतन बढ्छ है, जसले पाइपमा ठुलो दबाव सिर्जना गर्छ र पाइप फुट्छ। अर्को कारण, धातुका पाइपहरू चिसोमा सङ्कुचित हुन्छ, कन्ट्र्याक्ट हुन्छ, जसले पाइपमा दबाव बढाउँछ र पाइप चाहिँ फुट्छ। यसलाई हामी इङ्ग्लिस भर्जनमा पनि लेखेका छौँ, त्यो तपाईहरू हेर्नुहोस्। अब 11 नम्बरमा एउटा हिसाब छ, पहिला यो हिसाब चाहिँ पहिला पढौँ। एउटा 500 ग्राम पिण्ड भएको पदार्थलाई 100 डिग्री सेन्टिग्रेडबाट 226 डिग्री सेन्टिग्रेडसम्म तताउन 5980 जुल ताप शक्ति आवश्यक हुन्छ भने विशिष्ट तापधारण क्षमता निकाल्नुहोस्। यसलाई हामीले यसरी गरेका छौँ। दिएको डाटा अनुसार अब यहाँ के दिएको छ, पिण्डको भ्यालु 500 ग्राम, यसलाई केजीमा लाग्दा 0.15 केजी, डिटी भनेको 226, डिटी भनेको तापक्रममा परिवर्तन T2 minus T1, डिटीको मान ठुलोबाट सानो घटाउने 126 डिग्री सेन्टिग्रेड भयो। ताप शक्तिको भ्यालु यति छ र हामीले सूत्र यहाँ प्रयोग गर्छौँ Q is equal to MS dt। अब यसमा भ्यालुहरू पुट गर्दाखेरि हाम्रो यति मान आएको छ, Q को मान यति छ, M को मान 0.5, S हामीले निकाल्नु पर्ने हो है, र dt को मान 126 छ। अब यसलाई सोल्भ गर्दाखेरि S is equal to यो 5980लाई 0.5 गुणा 126ले भाग दिने, यति गर्दाखेरि 94.92 आएको छ। भनाइको मतलब उक्त वस्तुको विशिष्ट तापधारण क्षमता कति रहेको छ, 94.92 joule per KG degree centigrade रहेको छ। यसको इङ्ग्लिस भर्जन पनि मैले यहाँ राखेको छु, तपाईहरू हेर्नुहोला। अब 12 नम्बरको प्रश्नमा छ, पृथ्वीको सतहबाट इन्द्रेणी सधैँ अर्धवृत्ताकार र एउटै मोटाइमा देखिनुका दुईवटा कारण लेख्नुहोस् है। यसलाई हामी यसरी लेखेका छौँ, पहिला यसलाई पढौँ हामी। इन्द्रेणी अर्धवृत्ताकार देख्नुको कारण, इन्द्रेणी अर्धवृत्ताकार देख्नुको कारण के हो भने जब सूर्यको प्रकाश वर्षाको पानीका थोपाहरूमा पर्छ, त्यो प्रकाश भित्र छिर्छ, पाङ्गिन्छ र फेरि निस्कन्छ। यस प्रक्रियामा प्रकाशको विच्छेदन भई 7वटा रङ भएको इन्द्रेणी देखिन्छ। उक्त इन्द्रेणी पानीका थोपाबाट फर्किएर 42 डिग्रीको कोणमा देखिन्छ, जसको फलस्वरूप पृथ्वीको सतहबाट हेर्दा इन्द्रेणी सधैँ अर्धवृत्ताकार देखिन्छ। त्यसैगरी इन्द्रेणी बनाउने प्रत्येक रङको कोण निश्चित हुन्छ र यी रङहरू सधैँ एउटै ढाँचामा हुने भएकाले इन्द्रेणी एउटै मोटाइको देखिन्छ। अब यसको दुईटा कारण तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, जस्तो सूर्यको किरण वर्षाका थोपाहरूमा पर्दा 42 डिग्रीको कोणमा देखिन्छ, जसले गर्दा चाहिँ यो अर्धवृत्ताकार आकृतिको देखिन्छ। एउटा बुँदामा यो लेखिदिने, अर्को बुँदामा के हामी लेख्न सक्छौँ भने प्रत्येक रङको हैन, प्रत्येक रङको आवर्तन कोण लगभग निश्चित हुन्छ, जसले गर्दा इन्द्रेणी एउटै मोटाइको देखिन्छ, लगभग मोटामोटी निश्चित हुन्छ। यहाँ मैले लेखेँ इन्द्रेणी बनाउने प्रत्येक रङको कोण निश्चित हुन्छ, यी रङहरू एउटै ढाँचामा हुने भएकोले इन्द्रेणी एउटै मोटाइमा देखिन्छ। यसको इङ्ग्लिस भर्जन पनि हामीले यहाँ राखेका छौँ, तपाईहरू हेर्नुहोला। अब 13 नम्बरको प्रश्न छ, एक विद्यार्थीले ग्यास जारमा रहेको ग्यास नजिकै बलिरहेको सलाईको काँटी राख्दा उक्त काँटी निभियो। उक्त ग्यासमा बलिरहेको म्याग्नेसियम रिबन घुसाउँदा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। यसलाई हामी यसरी लेखेका छौँ, यसलाई व्याख्या गरौँ। उक्त ग्यास कार्बन डाइअक्साइड हो है। पहिला प्रश्न बुझौँ के छ यसको मतलब। तपाईँको एक विद्यार्थीले ग्यास जारमा रहेको ग्यास नजिकै बलिरहेको सलाईको काँटी राख्दा काँटी निभियो।
ग्यास जारमा बलिरहेको काँटी लगियो र काँटी निभ्यो भनाइको मतलब ग्यास जारमा कुन ग्यास छ? कार्बन डाइअक्साइड ग्यास छ है। अब त्यसपछि उक्त ग्यास कार्बन डाइअक्साइड ग्यास हो। म्याग्नेसियम र कार्बन डाइअक्साइड बीचको प्रतिक्रिया, म्याग्नेसियम र कार्बन डाइअक्साइडको बीचमा प्रतिक्रिया हुँदा म्याग्नेसियमले हैन कार्बन डाइअक्साइडबाट अक्सिजन लिएर म्याग्नेसियम अक्साइड बनाउँछ र कार्बनलाई के गर्छ? अलग गर्छ। यो चाहिँ हामी सन्तुलित प्रतिक्रिया देखाइदिने। अब यसको इङ्ग्लिस भर्जन पनि हामी लेखेका छौँ। अब 14 नम्बरको प्रश्न छ, खनिज र धाउमा कुनै दुईवटा फरक लेख्नुहोस्। अब पृथ्वीको सतह मुनि प्राकृतिक रूपमा पाइने धातुका यौगिकलाई खनिज भनिन्छ। सबै खनिज धाउ हुँदैनन्। खनिज भनेको पृथ्वीको क्रस्टभित्र रहेका हैन धातु र अधातुका यौगिकहरूलाई हामी के भन्छौँ? खनिज भन्छौँ। फेरि सबै खनिज चाहिँ धाउ हुँदैन। अब धाउ भनेको के हो? धाउ भनेको नफामूलक रूपमा धातु निकाल्न सकिने खनिजलाई धाउ भनिन्छ। सबै धाउ खनिज हुन्छ। फेरि सबै धाउ के हुन्छ? खनिज हुन्छ। यो फरक यहाँ छ। यसको इङ्ग्लिस भर्जन पनि हामीले यहाँ लेखेका छौँ, त्यो तपाईँहरू हेर्नुहोस्। अब 15 नम्बरको प्रश्नमा के छ भने कार्बन सङ्ख्या 2 भएको अल्कोहलको नाम र संरचना सूत्र लेख्नुहोस्। यहाँ मैले लेखेको छु कार्बन सङ्ख्या 2 भएको अल्कोहलको नाम इथाइल अल्कोहल हो र यसको संरचनात्मक सूत्र पनि हामीले यहाँ गरेको छौँ, हेर्नुहोस्। अब इथाइल अल्कोहल भनेको इथ भनेको कार्बन सङ्ख्या कति हुनु पर्यो? 2। अब सबैमा सिङ्गल बन्ड हुन्छ है। अब प्रत्येकमा के हुन्छ? हाइड्रोजन हुन्छ, हाइड्रोजन, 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 हाइड्रोजन। चूँकि यो अल्कोहल भएकोले एउटा OH ग्रुप पनि यहाँ दिनुपर्छ, त्यसैले इथाइल अल्कोहलको संरचनात्मक सूत्र हामी यहाँ यसरी लेखेका छौँ। अब 16 नम्बरको प्रश्न छ, डिटर्जेन्ट प्रयोग गर्नु वातावरणीय दृष्टिकोणले हानिकारक हुनुका कुनै दुईवटा कारणहरू लेख्नुहोस् है। यसका दुईवटा कारण हामी यसरी लेखेका छौँ। यसलाई जस्तो यो नन बायोडिग्रेडेबल हुने भएकाले माटो र पानीमा लामो समयसम्म रही माटो र पानीको गुणस्तरलाई नष्ट गर्छ है। अब छ अर्को, माटोमा हुने सूक्ष्म जीव तथा जलचर प्राणीहरूलाई प्रत्यक्ष असर पुर्याउँछ। अब साबुनभन्दा डिटर्जेन्ट सफाइको लागि राम्रो भए पनि है यसले वातावरणमा प्रदूषण फैलाउँछ, वातावरणको लागि हानिकारक हुन्छ। यो नन बायोडिग्रेडेबल हुन्छ भन्नुको मतलब यसलाई जीवाणुहरूले, सूक्ष्म जीवहरूले सडाउन कुहाउन सक्दैन, जसले गर्दा माटो र पानी के हुन्छ? प्रदूषित हुन्छ। यसले पानीमा रहेका जीवजन्तु र बिरुवाहरूलाई हानि पुर्याउँछ। यही कारण हामी लेख्न सक्छौँ। यसको इङ्ग्लिस भर्जन पनि हामीले लेखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी खण्ड घ अन्तर्गतका लामो प्रश्नहरूको समाधान गर्न गइरहेका छौँ। ए प्लस ल्याउनको लागि यो खण्ड अति नै महत्त्वपूर्ण हुन्छ। सबै विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर यो खण्डलाई हेर्नुहोला, किनकि मार्क उठाउने भनेको यही खण्डबाट हो। यसमा 7वटा प्रश्नहरू प्रत्येक 4 मार्कको यानि कि 28 मार्कको सबै प्रश्नहरू हुन्छ। यहाँ हामी 17 नम्बरको प्रश्नलाई पहिला समाधान गरौँ। यहाँ के लेखेको छ? दैनिक जीवनमा डिजिटल प्रविधिका दुईवटा सकारात्मक र दुईवटा नकारात्मक प्रभावहरू लेख्नुहोस्। यहाँ हामीले दुईवटा सकारात्मक प्रभाव लेखेका छौँ। डिजिटल प्रविधिका दुईवटा सकारात्मक प्रभाव: इन्टरनेटको माध्यमबाट संसारभर तुरन्तै सन्देश र सूचना आदान प्रदान गर्न सकिन्छ। डिजिटल प्रविधिको प्रयोगले ब्याङ्किङ कारोबार, बिजुली पानीको महसुल भुक्तानी, अनलाइन किनमेल जस्ता कामहरू घरमै बसी सजिलै गर्न सकिन्छ, जसले गर्दा समयको बचत हुन्छ। यो बुँदाहरू लेख्नुहोला। त्यसपछि यसका नकारात्मक प्रभाव पनि छन्, त्यो हामी यहाँ लेखेका छौँ। डिजिटल प्रविधिका दुईवटा नकारात्मक प्रभाव: मोबाइल वा कम्प्युटरको धेरै प्रयोगले आँखा कमजोर हुने, टाउको दुख्ने, शारीरिक अनिद्रा जस्ता समस्याहरू देखिन्छ। व्यक्तिगत विवरण चोरी हुने, ठगी हुने र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने जस्ता कार्यहरूको जोखिम रहन्छ। अब यसको इङ्ग्लिस भर्जन पनि हामी यहाँ राखेका छौँ, यो तपाईँहरू हेर्नुहोला। Two positive impacts of digital technology, त्यसपछि two negative effects of digital technology। अब प्रश्न नम्बर 18मा छ, कालो र सेतो कुकुरहरूबाट जन्मेका सन्तानहरू पहिलो र दोस्रो वंशमा देखा पर्ने नतिजा मेन्डलले प्रयोग मेन्डलले गरेको प्रयोग अनुसार फिनोटाइप र जिनोटाइप दुवै देखिने गरी चार्टमा देखाउनुहोस् र दोस्रो वंशको फिनोटाइप र जिनोटाइप अनुपात देखाउनुहोस्। यसलाई हामी यसरी गरेका छौँ। यसलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कालो कुकुरको लागि हामीले जिन क्यापिटल बी लिएका छौँ, सेतो कुकुरको लागि हामीले स्मल बी जिन लिएका छौँ है। अब मियोसिस कोष विभाजनको बेला ग्यामेटहरू छुटिन्छ। हेर्नुहोस्, क्यापिटल बी क्यापिटल बी, यहाँ स्मल बी स्मल बी छ। अब यिनीहरूको बिचमा चाहिँ क्रस गर्ने, यो बीले यसलाई क्रस गर्दाखेरि क्यापिटल बी स्मल बी भएको छ है। फेरि यही बीले यसलाई क्रस गर्दाखेरि क्यापिटल बी स्मल बी भएको छ। अब यो क्यापिटल बीले स्मल बीलाई क्यापिटल बी स्मल बी, फेरि यसले यसलाई गर्दाखेरि क्यापिटल बी स्मल बी भएको छ। यानि कि पहिलो वंशमा सबै चाहिँ कालो कुकुर नै देखा परेको छ। हेर्नुहोस्, सबै कालो कुकुर देखा परेको छ। अब पहिलो वंशबाट कुनै दुईटा जीवलाई लिएर हामीले क्रस गराउँछौँ, त्यसपछिको नतिजाहरू के हुन्छ हामी हेर्छौँ। यहाँ अब हेर्नुहोस्, एउटा जीव क्यापिटल बी र स्मल बी भएको लिएको छौँ र यसको ग्यामेट्सहरू यसरी छुटिएको छ, यसको पनि ग्यामेटहरू यसरी छुटिएको छ। यिनीहरूको क्रस गर्दा दोस्रो वंशमा चाहिँ शुद्ध कालो है, यो चाहिँ ठिमाहा कालो हो, यो चाहिँ शुद्ध सेतो हो। अर्थात् अब दोस्रो वंशको फिनोटाइप अनुपात हेर्नु पर्यो भने फिनोटाइप अनुपात, फिनोटाइप भनेको बाहिरबाट देखिने गुण। अब कालो र सेतो यानि कि 1 2 3, तिनवटा कालो छ र एउटा सेतो छ, 3:1 को अनुपात भयो यसको। जिनोटाइप अनुपात भनेको जिनको बनावट हेर्नुपर्छ, यस्तो जिन भएको एउटा छ है। त्यस गरी क्यापिटल बी र स्मल बी भएको चाहिँ दुईटा छ, 2 लेखेछौँ। त्यसै गरी स्मल बी स्मल बी भएको जिन एउटा छ, अर्थात् यसको जिनोटाइप अनुपात भनेको 1:2:1 हुन्छ। यो तपाईहरूले बुझिसक्नुभयो होला। अब हाम्रो 19 नम्बरमा छ, 4 जना व्यक्तिको रगतको नमुना परीक्षण गर्दा निम्न नतिजा प्राप्त भयो। यहाँ के दिएको छ प्रश्न पहिला बुझौँ। ए भनेको आरबिसीको मात्रा यसमा कम छ, एले आरबिसीको मात्रा कम जनाउँछ, बीले डब्लुबिसीको मात्रा बढी जनाउँछ, सीले प्लेटलेट्सको मात्रा कम जनाउँछ र डीले चिनीको मात्रा चाहिँ बढी जनाउँछ। यसको आधारमा यो प्रश्नहरूको हामी जवाब दिनुपर्ने हुन्छ। कुन नमुना भएको व्यक्तिलाई चोटपटक लाग्दा धेरै रगत बग्छ? त रगतको नमुना सी भएको व्यक्तिलाई चोटपटक लाग्दा धेरै रगत बग्छ। अब हेर्नुहोस्, प्लेटलेट्सले चाहिँ रगत जमाउने कार्य गर्छ है। यो कम भएमा चोटपटक लाग्दा रगत चाहिँ तपाईको थामिँदैन, रगत बगि नै रहन्छ। त्यसैले के भनेको छ, कुन नमुना भएको व्यक्तिलाई चोटपटक लाग्दा धेरै रगत बग्छ? नमुना सी, यानि कि प्लेटलेट्सको कमी भएमा। अब अर्को प्रश्न छ, कुन नमुना भएको व्यक्ति एकैछिन हिँड्दा थाकिन्छ? त रगतको नमुना ए भएको व्यक्ति एकैछिन हिँड्दा थाकिन्छ। अब हेर्नुहोस्, ए भनेको के थियो? आरबिसीको मात्रा कमी थियो। अब आरबिसीले चाहिँ अक्सिजन बोक्छ है, यो कम हुँदा शरीरमा ऊर्जा उत्पादन कम हुन्छ र हामीलाई छिटै थकाइ लाग्छ। यो अवस्थालाई हामी एनिमिया पनि भन्ने गर्छौँ। अब अर्को प्रश्न के छ, कुन नमुना भएको व्यक्तिलाई एन्टिबायोटिकको आवश्यकता पर्छ है? अब यहाँ हामी लेखेका छौँ, रगतको नमुना बी भएको व्यक्तिलाई एन्टिबायोटिकको आवश्यकता पर्छ। बी भनेको के थियो? डब्लुबिसीको मात्रा बढी भएको अवस्था थियो है। अब डब्लुबिसीले कीटाणुहरूसँग लड्ने कार्य गर्छ। अब यसको सङ्ख्या असामान्य रूपमा बढ्नु भनेको शरीरमा सङ्क्रमण हुनु हो, शरीरमा इन्फेक्सन आउनु हो। त्यसैले एन्टिबायोटिक औषधिले ती ब्याक्टेरियाहरू वा अन्य भाइरसहरूलाई मार्न र तिनीहरूको वृद्धि विकास रोक्नको लागि एन्टिबायोटिक औषधिको प्रयोग गरिन्छ। अब कुन नमुना भएको व्यक्तिको मृगौलामा समस्या हुन सक्छ भन्दैछ। रगतको नमुना डी भएको व्यक्तिको मृगौलामा समस्या हुन सक्छ।
अब डी नमुनामा के थियो? रगतमा चिनीको मात्रा बढै थियो। रगतमा चिनीको मात्रा धेरै हुनु भनेको मधुमेहको लक्षणहरू देखा पर्नु, जसले पछि मृगौलामा असर गर्न सक्छ है। अब 20 नम्बरको प्रश्न छ, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस् र एफ बराबर G M1 M2 by D square हुन्छ भनी उपयुक्त चित्रद्वारा प्रमाणित गर्नुहोस्। यहाँ हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेखेका छौँ। ब्रह्माण्डमा रहेका कुनै दुई पिण्डहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक, तिनीहरू बीचको दूरीको वर्गसँग के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ। यसलाई इङ्ग्लिसमा पनि हामीले लेखेका छौँ, तपाईँहरू हेर्नुहोला। अब F equal to G M1 M2 by D square प्रमाणित गर्नुपर्दा अब यहाँ हामीले एउटा M1 पिण्ड छ, एउटा M2 पिण्ड छ है। दुवै बिचको दूरी चाहिँ के छ? डी छ र तिनीहरू बिचको गुरुत्वाकर्षण बललाई के मानेछौँ? एफ मानेको छौँ। यहाँ हामी भाषागत रूपमा पनि लेखेका छौँ। मानव चित्रमा देखाएको वस्तु ए को पिण्ड M1 र वस्तु बी को पिण्ड M2 छ। ती दुई वस्तुहरू बिचको दूरी डी र ती दुई वस्तु बिचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ छ। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार यहाँ के भनेको छ भने, अब हेर्नुहोस्, न्युटनको गुरुत्वाकर्षण नियमअनुसार के भन्छ? गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग के हुन्छ? समानुपातिक हुन्छ। F average M1 into M2 हामीले लेखेका छौँ। त्यसपछि तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक भनेको एफ एभरेज 1 बाई के छ? डी स्क्वायर छ। अब यो दुवै समीकरणलाई मिलाउँदा F average M1 M2 by D square हुन्छ है। अब यो एभरेजको सिम्बल अथवा प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामीले बराबर चिन्ह र एउटा अचर मान राख्नुपर्ने हुन्छ। यहाँ बराबर चिन्ह र अचर मान हामी राखेका छौँ र यो अचर मान जुन क्यापिटल जी छ यसलाई गुरुत्वाकर्षण अचर राशि भनिन्छ है। अब यसलाई मिलाएर लेख्दाखेरि एफ बराबर G M1 M2 by D square यो चाहिँ हाम्रो के भयो? प्रमाणित भयो। तपाईँहरू हेर्नुहोला। अब चाहिँ दिएका दुई लेन्सको प्रकार उल्लेख गर्नुहोस्। तीमध्ये कुन लेन्सले वस्तुलाई उक्त लेन्सबाट 15 सेन्टिमिटर राख्दा अवास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउँछ है। यसको लागि हामीले यहाँ प्रश्न छुट्याएको छौँ। हेर्नुहोस् है, यहाँ दुईटा लेन्स छ, ए र बी लेन्स छ। ए को केन्द्रीकरण दूरी प्लस 20 सेन्टिमिटर छ, बी को केन्द्रीकरण दूरी माइनस 25 सेन्टिमिटर छ। अब छुट्याउनुहोस्, ए भनेको कुन लेन्स भयो त? कन्भेक्स लेन्स भयो। बी भनेको के भयो? कन्केभ लेन्स भयो। किनकि कन्केभ लेन्सको केन्द्रीकरण दूरी के हुन्छ? माइनसमा हुन्छ। तीमध्ये कन्भेक्स लेन्सले वस्तुलाई उक्त लेन्सबाट 15 सेन्टिमिटरको दूरीमा राख्दा अवास्तविक र वस्तुभन्दा ठुलो आकृति बनाउँछ। यहाँ हामी लेखेका छौँ, यसलाई हामी इङ्ग्लिस मिडियममा पनि राखेका छौँ। अब यसको रेखाचित्र बनाउन भनेको छ, जुन हामी यहाँ तयार गरेका छौँ। हेर्नुहोस्, यहाँ कन्भेक्स लेन्स छ है, एफ र ओ को बिचमा वस्तु राखिएको छ। 20 सेन्टिमिटर चाहिँ यसको केन्द्रीकरण दूरी छ र वस्तु 15 सेन्टिमिटरको दूरीमा राखिएको छ र वस्तुलाई एफ र ओ को बिचमा राख्दा जहिले पनि वस्तुभन्दा पछाडि चाहिँ आकृति बन्छ र यो आकृति के हुन्छ? अवास्तविक हुन्छ, सुल्टो हुन्छ र वस्तुको भन्दा ठुलो हुन्छ। यो चित्र तपाईहरूले बनाउनुहोला। अब 22 नम्बरको प्रश्न छ, हेर्नुहोस्, यसमा दिएको चित्र अध्ययन गर्नुहोस् भनेको छ। अब यसमा के छ हेर्नुहोस्, चित्र एमा चाहिँ यहाँ चाहिँ पावर स्टेसन छ है, पावर प्लान्ट छ, यहाँ विद्युत उत्पादन हुन्छ र यो उत्पादन भएको विद्युत चाहिँ मानिसहरूको घरसम्म पुर्याइएको छ चित्र एमा। तर चित्र बीमा के छ भने यहाँ पनि पावर प्लान्ट छ र यहाँ चाहिँ दुईटा ट्रान्सफर्मरको प्रयोग भएको छ। ट्रान्सफर्मरको प्रयोग गरेर मात्र चाहिँ बिजुली चाहिँ मानिसहरूको घरसम्म पुर्याइएको हो। अब यसअनुसार प्रश्नहरूको जवाब लेखौँ। चित्र एक्स र वाई ट्रान्सफर्मरको प्रकार लेख्नुहोस्। अब हेर्नुहोस्, यो चित्रमा एक्स भनेको पक्कै पनि के हुन्छ त? स्टेप अप ट्रान्सफर्मर हुन्छ, किनकि विद्युत गृहमा उत्पादन भएको भोल्टेज न्यून हुन्छ, थोरै मात्रामा हुन्छ, त्यसलाई चाहिँ बढाएर चाहिँ टाढा टाढासम्म प्रसारण गर्नुपर्ने हुन्छ। त्यसैले यति बेला चाहिँ एक्स भनेको स्टेप अप ट्रान्सफर्मर हो। अब त्यो भोल्टेज चाहिँ हाम्रो सब स्टेसनहरूमा जान्छ र त्यहाँ चाहिँ त्यो भोल्टेजलाई घटाएर चाहिँ मानिसहरूको घरमा पठाउनु पर्ने हुन्छ र हाम्रो घरमा चाहिँ 220 भोल्टको भोल्टेज आउने गर्छ। अब एकैचोटि धेरै मात्राको भोल्टेज हाम्रो घरमा गयो भने हाम्रो सबै उपकरणहरू हैन, एसी, पंखा, फ्रिज, मोटर हैन, बिजुलीहरू सब, बत्तीहरू सबै चाहिँ तपाईको के हुन्छ, ब्रस्ट हुन्छ। त्यही भएर भोल्टेजलाई कम गरिन्छ, सब स्टेसनबाट भोल्टेजलाई कम गरेर प्रत्येक मानिसको घरमा पठाइन्छ। त वाइ भनेको यहाँ के हुन्छ, स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। यसलाई हामी यसरी लेखेका छौँ। एक्स भनेको स्टेप अप, वाइ भनेको स्टेप डाउन ट्रान्सफर्मर हो। यसलाई इङ्ग्लिसमा पनि हामी उल्लेख गरेका छौँ। फेरि यहाँ भनेको छ अर्को प्रश्न, चित्र एमा जस्तै गरी विद्युत प्रसारण गर्दा हुने दुईवटा समस्याहरू। चित्र एमा ट्रान्सफर्मरको प्रयोग गरिएको थिएन। यदि बिना ट्रान्सफर्मरको प्रयोग गरी यदि विद्युत प्रसारण गरियो भने के समस्याहरू हुन्छ? एउटा समस्या तापको रूपमा ऊर्जा बढी खेर जान्छ हैन, चूँकि टाढासम्म प्रसारण गर्नुपर्ने भएकोले त्यसमा चाहिँ धेरै विद्युत शक्ति ताप शक्तिमा परिणत भएर खेर जान्छ र धेरै ताप शक्ति उत्पन्न हुँदा तारहरू पग्लेर जल्ने सम्भावना पनि रहन्छ। यो कारण हामी लेखेका छौँ, यसलाई इङ्ग्लिस मिडियममा पनि लेखेका छौँ। अब हाम्रो लास्ट प्रश्न छ, आधुनिक पिरियोडिक नियम लेख्नुहोस् है। यसको नियम छ, आधुनिक पिरियोडिक नियम भनेको तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको परमाणुक सङ्ख्याका पिरियोडिक कार्यस्वरूप हुन्छ। अब यसैमा मेन्डेलिभको पिरियोडिक नियम सोधियो भने मेन्डेलिभको पिरियोडिक परमाणुक सङ्ख्याको ठाउँमा परमाणुक भार राखिदिने। अब यसका इङ्ग्लिस भर्जन पनि हामी यहाँ लेखेकै छौँ। अब यसमा दोस्रो प्रश्न के छ भने यसलाई हेर्नुहोस्, तत्त्व ए भनेको यो हो। अब यसको इलेक्ट्रोनको सङ्ख्या गन्नुहोस्, 2 6 8 2 10 2 12। ए भनेको के देखाइरहेको छ, यो चाहिँ म्याग्नेसियम हो। त्यसपछि तत्त्व बीलाई हेर्नुहोस्, यसको त 2 2 4 4 4 8, यानि कि बी भनेको के रहेको छ, अक्सिजन रहेको छ है, हामी थाहा पायौँ। अब यसको आधारमा चाहिँ हामीले प्रश्नको एन्सर दिनुपर्ने हुन्छ। अब हेर्नुहोस्, तत्त्व बी पिरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? बी भनेको के थियो, अक्सिजन। अक्सिजनको लास्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 6वटा इलेक्ट्रोन हुन्छ है, 6वटा। त्यसैले यसको ग्रुप के हुन्छ, यसको ग्रुप चाहिँ 6A ग्रुपमा पर्छ अथवा 16औं ग्रुपमा पर्छ। अब अर्को प्रश्न छ, ए र बी का बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् है। यतिखेर ए भनेको के थियो त, म्याग्नेसियम थियो, बी भनेको के थियो, अक्सिजन थियो हैन। यो दुवैको बीचमा प्रतिक्रिया भयो भने म्याग्नेसियम अक्साइड बनाउँछ। अब यसैलाई सन्तुलित गरिदिने, हामी यहाँ सन्तुलित समीकरण यहाँ लेखेकै हो। यहाँ तपाईको यो चाहिँ सन्तुलित समीकरण हो, magnesium plus oxygen magnesium oxide बनाएको छ। यो सेतो धुलो जस्तो हुन्छ है। ल त विद्यार्थी भाइ बहिनीहरू, यो थियो कर्णाली प्रदेशको पूर्ण समाधान। आशा छ तपाईको आत्मविश्वास पक्कै पनि बढेको होला। यदि तपाईले कुनै प्रश्नमा अझै दुविधा छ भने तल कमेन्ट गर्नुहोला। यो भिडियो तपाई आफ्ना साथीहरूका लागि सेयर गर्नुहोला जो साइन्सदेखि डराउँछ। यस्तै अन्य प्रदेशका समाधान र सी इक्जाम टिप्सका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। शुभकामना, शुभरात्रि।